भूकम्पपछिको पुनर्निर्माणमा सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस असन्तुष्ट, प्राधिकरणलाई कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको आरोप। नयाँ शक्ति नेपालको राष्ट्रिय भेला सम्पन्न, निर्वाचनका लागि केन्द्रित हुन कार्यकर्तालाई संयोजक बाबुराम भट्टराईको निर्देशन। काठमाडौँ उपत्यकामा भइरहेको सड़क विस्तारलाई तीव्रता दिन सरकारलाई विकास समितिको निर्देशन, प्रधानमन्त्री ओलीद्वारा अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन। अमेरिकामा 2 दिन अघि नाइट क्लबमा भएको गोलीकाण्डका मुख्य दोषी नियमित रूपमा त्यहाँ जाने गरेको खुलासा। र युरोकपमा प्रशंसकले फेरि खराब व्यवहार गरे रूस प्रतियोगिताबाट बाहिरिनु पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भूकम्पपछिको पुनर्निर्माणप्रति सरकार गम्भीर नभएको आरोप लगाएको छ। भूकम्प प्रभावित जिल्लाका सांसद लगायतसँग छलफल गरेपछि कंग्रेस संसदीय दलले पुनर्निर्माण प्राधिकरण र गैर सरकारी संस्थालाई कार्यकर्ता भर्तीको थलो बनाएको र राजनैतिक आस्थाका आधारमा पीड़ितको नामावली हटाउने गरेको भन्दै आपत्ति जनाएको हो। त्यस्तै कंग्रेसले भूकम्प पीड़ितलाई 2 लाख रूपियाँ अनुदान दिने तत्कालीन सरकारको निर्णय कार्यान्वयन अझै नभएको बताएको छ। उपत्यकाका 3 जिल्लासहित प्रभावित 14 जिल्लाहरूमा भूकम्प पीड़ितहरूको नामावलीको प्रमाणीकरण समेत नभएको कंग्रेसले आरोप लगाएको छ। पुनर्निर्माण प्राधिकरणलाई एकलौटी रूपमा पार्टीगत स्वार्थका लागि प्रयोग नगर्न माग गरिएको प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो। कंग्रेसले पीड़ितको यथार्थ तथ्याङ्कको आधारमा छुटेकाहरूको नामावली तत्काल समावेश गर्न तथा पुरातात्विक महत्वका ऐतिहासिक सम्पदा, स्कूल र अन्य सार्वजनिक सम्पदाको पुनर्निर्माणको कार्य अघि बढ़ाउन माग गरेको छ। कंग्रेसले प्राधिकरणको नीतिगत निर्णयमा विपक्षी दलको नेता रहने व्यवस्थालाई बेवास्ता गरिएको टिप्पणी समेत गरेको छ। भूकम्प प्रभावित जिल्लाका सांसद तथा पार्टी सभापतिले कंग्रेस नेतृत्वलाई पुनर्निर्माणमा भएको ढिलाईलाई संसदमा गम्भीर रूपमा उठाउन सुझाव दिएका थिए। यसैबीच कंग्रेस संसदीय दलले विधान अनुसार सदस्य सचिवमा ध्रुव वाग्ले र कोषाध्यक्षमा मीनाक्षी झालाई चयन गरेको छ। यसैबीच आजको भक्सपपमा हामीले सरकारको कामप्रति प्रतिपक्षी कंग्रेसको भूमिका कस्तो हुनुपर्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
नरेश रेग्मी। सबैभन्दा मुख्य कुरा के हो भने जुन तरिकाले संविधान घोषणा गर्दाखेरि माओवादी कांग्रेस र एमाले बीचको जुन सहकार्य भयो, त्यही सहकार्य अब हुनको लागि कम्ती पनि कांग्रेसले सहयोग गर्नुपर्छ। र अहिलेको सरकारको मुख्य काम भनेको के हो भन्दाखेरि संविधान कार्यान्वयन गर्ने कुरामा एकदमै कांग्रेसले रचनात्मक भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
म अफरोज अर्पण, घर बारा जिल्ला। प्रतिपक्षी दल कंग्रेसले आफ्नो प्रतिपक्षको भूमिका राम्ररी खेल्न सकेको छैन। जनताले बुझ्ने खालको प्रतिपक्षको त्यति राम्रो भूमिका खेल्न सकेको छैन। संसदमा राम्रो उपस्थिति नभएको कारणले पनि प्रतिपक्ष कमजोर भएको हो जस्तो मलाई लाग्छ।
जितनारायण श्रेष्ठ, म नेपाली कंग्रेस चितवनको सभापति। सदन सडक दुवैबाट अब सरकारको विरुद्ध मुभमेन्ट गर्नुपर्ने बेला भएको छ, किनभने आज भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउने कार्यमा सरकार कति पनि गम्भीर छैन। महँगीले चरम सीमा लागेको छ।
म सुरेश कोइराला, जनकपुर। नेपाली कंग्रेस सरकार गिराउने खेलमा भन्दा पनि संविधानलाई चाहिँ तपाईँको पूर्णता दिने, हरेक जनताको अधिकार सुनिश्चित गर्ने र विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाउने चाहिँ नेपाली कांग्रेसको स्पष्ट धारणा छ।
महाधिवेशनसम्म अहिलेकै सांगठनिक संरचनालाई निरन्तरता दिने निर्णय गर्दै नयाँ शक्ति नेपालको राष्ट्रिय भेला सम्पन्न भएको छ। अहिलेको केन्द्रीय परिषदलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै सचिवालय निर्माण गरेर अघि बढ्ने निर्णय भएको नयाँ शक्तिले जनाएको छ। छलफल सत्रमा संयोजक डाक्टर बाबुराम भट्टराईको राजनीतिक प्रतिवेदन, नेता देवेन्द्र पौडेलको संगठन र विधान तथा रामेश्वर खनालको आर्थिक विकास र समृद्धिको प्रारूप सम्बन्धी प्रस्तावमा समूहगत छलफल भएको थियो। राष्ट्रिय भेलाको समापन सत्रलाई सम्बोधन गर्दै संयोजक भट्टराईले स्थानीय तथा प्रादेशिक निर्वाचनको तयारी थाल्न आफ्नो अभियन्तालाई निर्देशन दिनुभएको थियो। शान्तिपूर्ण राजनीति मार्फत जनतामा गएर संगठन विस्तारमा केन्द्रित हुन उहाँको सुझाव थियो।
जनताका बीचमा गएर जनताको सेवा गरेर जनताको मन जितेर अब जुन छिटै अब निर्वाचन हुन्छ स्थानीय, प्रादेशिक र केन्द्रीय, त्यसमा श्रेष्ठता हासिल गरेर यो देशको नेतृत्व लिने र हामीले जुन समृद्धि र विकासको मार्गचित्र कोरेका छौं त्यसलाई कार्यान्वयन गर्ने अब हाम्रो कार्यभार हुन्छ। त्यसैले अब सबै साथीहरू आफ्नो क्षेत्रमा पहिलो काम संगठन विस्तारमा तपाईँहरू लाग्नुहुनेछ।
यस्तै नयाँ शक्तिको भेलाले संविधानको विरोधमा रहेका आन्दोलनरत पक्षको माग सम्बोधनका लागि संविधान संशोधन गर्न माग गरेको छ। त्यस्तै द्वन्द्वकालका मुद्दा सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग मार्फत विस्तृत शान्ति सम्झौताको मर्म अनुसार टुङ्गो लगाउन माग गरिएको छ।
व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकामा भइरहेको सड़क विस्तारको कार्य तीव्र रूपमा अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरिए अनुसार काठमाडौँ उपत्यका महाचक्रपथभित्रका सबै सड़क एक वर्षभित्र कालोपत्र गर्न आवश्यक कार्यक्रम तर्जुमा गरी काम अघि बढाउन समितिले सम्बन्धित मन्त्रालय, उपत्यका विकास प्राधिकरण, सड़क विस्तार आयोजना, महानगरपालिका र सड़क विभागलाई निर्देशन दिएको हो। सड़क विस्तारका क्रममा सम्बन्धित पक्षहरूसँग समन्वय गरी जग्गा विकास कार्यक्रम, जनसहभागिता, क्षतिपूर्ति समेतको कार्य प्रणाली अनुसार निर्माण कार्य अघि बढाउन समेत भनिएको छ। सड़क विस्तार तथा निर्माण कार्यको जिम्मा लिई समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई कार्यवाही गर्ने प्रावधान ल्याउन पनि सरकारलाई भनिएको छ। काठमाडौँ उपत्यकाको सड़क विस्तार तथा स्तर उन्नति गर्दा खानेपानी, ढल, टेलिफोन, विद्युत सम्बन्धी सम्पूर्ण कार्यहरू एकै ठाउँबाट समन्वय गर्ने संयन्त्रको निर्माण गरी कार्यक्रम अघि बढाउन पनि शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ।
प्रधानमन्त्री केपी ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आज आकस्मिक अनुगमन गर्नुभएको छ। विमानस्थलबारे जनगुनासो बढेपछि प्रधानमन्त्री ओलीले त्यहाँको सुरक्षा, यात्रुलाई दिइने सुविधा लगायत विषयमा चासो राखेको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। अनुगमनका क्रममा प्रधानमन्त्री ओलीले विमानस्थलका पूर्वाधारलाई फराकिलो बनाउनेतर्फ सरकारले ध्यान दिने बताउनु भएको थियो। सुरक्षाका निम्ति अत्याधुनिक उपकरण, स्क्यानिङ मेसिन, हरेक स्थानमा सीसीटीभीको क्यामेराको व्यवस्था गर्न उहाँले विमानस्थलका अधिकारीहरूलाई निर्देशन दिनुभएको थियो। त्यस्तै अन अराइभल भिसा प्रदान गर्ने स्थान व्यवस्थित बनाउन पनि प्रधानमन्त्रीले आग्रह गर्नुभएको थियो। विमानस्थलका कर्मचारी तथा पसल सञ्चालकलाई पनि सुरक्षा घेराभित्र राख्नुपर्ने सुझाव प्रधानमन्त्री ओलीले त्यस क्रममा दिनुभएको थियो।
धादिङ सदरमुकाम स्थित भूकम्प पीड़ितको शिविरमा गलत क्रियाकलाप हुन थालेपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। शिविर वरपरका सयौं स्थानीय बासिन्दाहरूले आज दिनभर स्थानीय प्रशासन घेराउ गरेका छन्। उनीहरूले भूकम्प पीड़ितको शिविरमा यौनजन्य घटना बढ्न थालेको तथा दुर्व्यसनीको अखडा बन्न थालेको भन्दै भूकम्प पीड़ितलाई अन्यत्र सार्न समेत माग गरेका छन्। शिविरमा बस्दै आएका युवाहरूको समूहले स्थानीय हर्कबहादुर श्रेष्ठ, कुमार श्रेष्ठ र केदार श्रेष्ठलाई कुटपिट समेत गरेका थिए। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश सुवेदीले कुटपिट गर्नेलाई कानून अनुसार मुद्दा चलाइने र हरेक गाविसमा सुरक्षित सामूहिक आवास निर्माण सम्पन्न भएपछि पीड़ितलाई पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले स्थानीय निकायको चुनाव मंगिरमै हुनुपर्ने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै नेता पौडेलले स्थानीय निकायको चुनाव गराउनु अघि संविधानले व्यवस्था गरे अनुरूप गाउँपालिका र नगरपालिकाको चुनाव गराउनु पर्ने माग समेत गर्नुभएको छ। कंग्रेसले स्थानीय निकायको चुनाव नचाहेको भन्ने आरोप निराधार भएको भन्दै उहाँले आफूहरू सधैँ निर्वाचनको पक्षमा रहेको दावी समेत गर्नुभयो। अहिले कंग्रेसलाई सत्ताको भन्दा पनि संविधान कार्यान्वयनको चिन्ता रहेको पौडेलको भनाइ थियो। संविधान कार्यान्वयन गर्न सत्तामा नै रहनु नपर्ने भन्दै उहाँले संसदमा कानून बनाउन लागि परेको बताउनु भएको हो।
पोखरा र भारतको उत्तर प्रदेशको बीचमा सीधा बस सेवा सञ्चालन हुने भएको छ। भारतको उत्तर प्रदेशको परिवहन विभाग र नेपाल पक्षबीच आज दिल्लीमा यस सम्बन्धी 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी अनुसार उत्तर प्रदेशको आनन्द विहार र पोखराबाट प्रत्येक दिन बसहरू सञ्चालन हुनेछ। आगामी असार 22 गते दुवै देशका यातायात मन्त्रीहरूले पोखराबाट बस सेवाको उद्घाटन गर्ने दुवै पक्षले जानकारी दिएका छन्। हाल प्रत्येक दिन पोखरा र आनन्द विहारबाट एक एक बस सञ्चालन गर्ने र आवश्यक परेमा त्यसलाई विस्तार गर्ने सहमति दुवै पक्षले गरेका छन्। उत्तर प्रदेशको आनन्द विहार र पोखरा बीचको दूरी 1300 किलोमिटर रहेको छ। सो रूटका लागि भारतीय रूपैयाँ 1200 भाडा तोकिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले वर्तमान सत्ता गठबन्धन टुटाउन अझै केही शक्ति सक्रिय रहेको आरोप लगाउनु भएको छ। काभ्रेको बनेपामा आज आयोजित कार्यक्रममा उहाँले विभिन्न शक्तिको प्रयासका बावजुद स्थानीय प्रदेश र संसदको निर्वाचन गराएपछि मात्र सरकार हट्ने बताउनु भएको छ। संविधान जारी नगर्न, पार्टीहरूबीचको एकता टुटाउन तथा नाकाबन्दी गर्न छिमेकीले लगाएको उर्दी दलहरूले असफल पारेको उहाँको दावी थियो।
बाँकेमा गर्भवती र सुत्केरी महिलाका लागि आइरन चक्की अभाव भएको छ। औषधिविहीन भएपछि स्वयंसेविकाले आइरन, जीवन जल लगायत औषधि किनेर खान सुझाव दिन थालेका छन्। बनकटुवा गाविसकी महिला स्वास्थ्य स्वयंसेविका पूर्णकला योगीले आइरन चक्की किनेर प्रयोग गर्न सुझाव दिएको बताउनुभयो। सरकारले स्वयंसेविका मार्फत गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउँदै आएको थियो। बाँकेमा एक वर्षका लागि 30 लाख आइरन चक्की आवश्यक भए पनि 11,75,000 चक्की मात्र गएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
ताप्लेजुङ नगरपालिका 8मा घरमाथिबाट खसेको पहिरोले पुरिएर दुई बालबालिकाको मृत्यु भएको छ। गैराती करिब 1 बजेतिर स्थानीय मनकुमार तामाङको घरमाथिबाट झरेको पहिरोले पुरिँदा उनकी 4 वर्षीय छोरी अंशु र 3 वर्षीय छोरा अमृतको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूलाई सुतेको अवस्थामा माथिबाट खसेको ढिस्कोले पुरेको थियो।
आज विश्व रक्तदाता दिवस नेपालमा पनि रक्तदानको महत्व र यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। रक्तदानको महत्वबारे जनचेतना फैलाउन र मानव जीवन बचाउने रक्तदाताको योगदानप्रति कृतज्ञता व्यक्त गर्न हरेक वर्ष जुन 14मा यो दिवस मनाउने गरिन्छ। दिवसको यस वर्षको नारा रगतले हामी सबैलाई जोड्दछ भन्ने छ। दिवसलाई रक्तदानको महत्व युवाहरूलाई नयाँ रक्तदाताका रूपमा उत्प्रेरित गर्ने र नियमित रक्तदाताहरूलाई सम्मान गर्ने अवसरका रूपमा समेत लिने गरिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पछिल्लो 10 महिनामा 164 व्यवसायमाथि कारवाही प्रक्रिया अघि बढाएको छ। बजार अनुगमनका क्रममा घिउ, तेल, मसला, चाउचाउ, दूध लगायतका खाद्य सामग्रीका व्यवसायीलाई कारवाहीका लागि मुद्दा चलाइएको विभागले जनाएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा विभागका प्रवक्ता पूर्णचन्द्र ओस्तीले अनियमितता गर्ने तथा उपभोक्तालाई ठगी गर्ने व्यवसायीलाई मुद्दा दायर गरिएको जानकारी दिनुभएको हो।
शेयर बजारमा आज 2 अर्ब रूपियाँ भन्दा बढ़ीको कारोबार भएको छ। रकमका आधारमा यो अहिलेसम्मकै बढ़ी हो। कारोबार रकम अघिल्लो दिनको तुलनामा करिब 50 करोड़ले वृद्धि भई 2 अर्ब 19 करोड़ 78 लाख 59,857 रूपियाँमा पुगेको छ। शेयर कारोबार मापक नेप्से 4.56 अंकले वृद्धि भई 1614.15मा पुगेको छ। कुल 134 कम्पनीका 7065 कारोबारबाट 37,51,335 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको फ्लोरिडा स्थित एक क्लबमा 49 जनाको ज्यान जाने गरी भएको गोलाबारीका मुख्य दोषी ओमर मार्टिन नियमित रूपमा सो क्लबमा जाने गरेको खुलासा भएको छ। उनी 3 वर्ष यता पटक पटक सो क्लबमा पुगेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति बाराक ओबामाले नरसंहारमा संलग्न मार्टिन कुनै सशस्त्र संगठनबाट प्रोत्साहित भएको प्रमाण अहिलेसम्म फेला नपरेको बताउनु भएको छ। उहाँले IS लगायत संगठनबाट निर्देशित भएको स्पष्ट प्रमाण समेत फेला नपरेको बताउनु भएको हो।
फ्रान्सको पेरिसमा एक वरिष्ठ प्रहरी अधिकारीको हत्या भएको छ। IS समर्थित व्यक्तिले धारिलो हतियार प्रयोग गरी उनको हत्या गरेको त्यहाँको गृह मन्त्रालयले पुष्टि गरेको छ। प्रहरी अधिकारीलाई उनकै घर अगाडि हत्या गरी उनकी श्रीमती र छोरालाई बन्धक बनाएको बीबीसीले उल्लेख गरेको छ। बन्धक बनाएका अवस्थामा ती प्रहरी अधिकृतको श्रीमतीको पनि हत्या भएको अधिकारीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। ललितपुरमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनशीपमा विभागीय टीम आर्मीले विजयी शुरूआत गरेको छ। समूह बी अन्तर्गत आज भएको खेलमा आर्मीले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरमा पराजित गरेको हो।
अब युरोकप स्पेशल सम्बन्धी प्रसंग।
Eurocup 2016 Special.
Eurocup स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी समूह एफ अन्तर्गतको अस्ट्रिया र हंगेरी तथा पोर्चुगल र आइसल्याण्ड र इंग्ल्याण्ड विरूद्धको खेलमा समर्थकले वितण्डा मचाएपछि रूसमाथि भएको कार्यवाहीको प्रसंग लिएर आएका छौं। फिफा वरीयताको शीर्ष 10मा रहेको अस्ट्रियाका लागि यो युरोकप कुनै परीक्षा भन्दा कम छैन। सन् 2008मा सहआयोजकका रूपमा सहभागिता जनाउँदा समूह चरण पार गर्न नसकेको अस्ट्रिया समूह एफमा राति 9:45 बजे हंगेरी विरूद्ध मैदान उत्रदा त्यसमा सुधार गर्ने योजनामा हुनेछ। स्विस प्रशिक्षक मार्सेल कोलरको प्रशिक्षणमा टोलीले पछिल्लो समय खेलमा पनि व्यापक सुधार गरेको छ। उता 4 दशकपछि पहिलो पटक छनौट भएको हंगेरीका लागि यो युरोकप आफ्नो साख जोगाउने महत्वपूर्ण थलो रहेकोमा कुनै शंका छैन। वरीयतामा अस्ट्रिया माथि रहे तापनि पछिल्लो भिडन्तमा हंगेरीले 2-1 को जीत निकालेको थियो। लामो समय युरोकपबाट टाढा रहे पनि फाइनल खेलिसकेको हंगेरीलाई कमजोर सम्झनु अस्ट्रियाका लागि भूल हुनेछ। बायर्न म्युनिखबाट खेल्ने डेभिड अल्बा जस्ता उत्कृष्ट मिडफिल्डर रहेको अस्ट्रियाबाट उत्कृष्ट प्रदर्शनको आशा गरिएको छ। हंगेरीका 40 वर्षीय गोलरक्षक गबोर किरले युरोको सर्वाधिक पाका खेलाड़ी भएकाले पनि हेर्न लायक ठहरिन सक्छ।
विश्व फुटबलमा अभागी टोलीका रूपमा परिचित पोर्चुगलले फ्रान्सेली भूमिमा युरोकपको शुरूआत गर्न सरप्राइज मानिएको आइसल्याण्डलाई प्रतिद्वन्दी पाएको छ। आइसल्याण्ड युरोकपमा डेब्यू गर्दैछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधिको बलियो प्रत्याशी मानिए पनि पोर्चुगल ठूला प्रतियोगिता जित्न असफल छ। क्लब फुटबलमा सबै सफलता चाखेका क्रिस्टियानो रोनाल्डोलाई देशका लागि उपाधि जिताउन यो अन्तिम अवसर पनि हो। रोनाल्डोको स्टारडमबाट पोर्चुगल बिस्तारै अर्का स्ट्राइकर रिकार्डो क्वारेस्मामा बढी आशावादी छ। आयोजकको रूपमा सन् 2004मा फाइनलसम्म प्रवेश गरेको पोर्चुगललाई फर्नान्डो सान्टोस प्रशिक्षक बनेर आए यता शुरूआती 7 खेलमा जित दिलाएका छन्। युरोकपमा पोर्चुगलले शुरूआती खेलको रेकर्ड त्यति गतिलो छैन। 6 मध्ये पोर्चुगलले मात्रै 2 खेलमा जित हात पारेको छ। यही नतिजालाई टेकेर प्रतिद्वन्दी आइसल्याण्ड पोर्चुगलमाथि हावी हुने दाउमा छ। छनौट चरणमा नेदरल्याण्ड्सलाई दुवै खेलमा पराजित गरेको आइसल्याण्ड कुनै पनि टोलीलाई हराउन सक्ने क्षमता राख्छ। मिडफिल्डमा बलियो देखिएको आइसल्याण्डलाई कमजोर डिफेन्स टाउको दुखाइको विषय बन्न सक्छ।
युरोकपको समूहगत चरणका बाँकी खेलमा प्रशंसकको खराब व्यवहार जारी रहे रूस प्रतियोगिता खेल्न अयोग्य ठहरिने भएको छ। युरोपेली फुटबलको नियामक संस्था युफाले इंग्ल्याण्ड विरूद्ध मार्सेमा भएको खेलमा अभद्र व्यवहार गरे बापत रूसलाई 1,50,000 युरो जरिवाना तिराउने भएको छ। तर युफाको निर्णयमाथि अपील गर्ने अधिकार भने रूससँग सुरक्षित रहेको समाचारमा जनाइएको छ। रूस विरूद्ध इंग्लिश समर्थकमाथि रंगभेदी व्यवहार गरेको र स्टेडियममा पटाका पड्काएको अभियोग लागेको छ। तालिम प्राप्त 150 भन्दा बढी रूसी प्रदर्शनकारीले खेलकै दौरान दंगा मचाएको आरोप फ्रान्सेली प्रहरीले लगाएको थियो। सो अभियोग प्रमाणित भएपछि युफाले यस्तो निर्णय लिएको हो।
Eurocup 2016 special.
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। भूकम्पपछिको पुनर्निर्माणमा सरकार गम्भीर नभएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस असन्तुष्ट, प्राधिकरणलाई कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको आरोप। नयाँ शक्ति नेपालको राष्ट्रिय भेला सम्पन्न, निर्वाचनका लागि केन्द्रित हुन कार्यकर्तालाई संयोजक डाक्टर बाबुराम भट्टराईको निर्देशन। काठमाडौँ उपत्यकामा भइरहेको सड़क विस्तारलाई तीव्रता दिन सरकारलाई विकास समितिको निर्देशन, प्रधानमन्त्री ओलीद्वारा अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन। अमेरिकामा 2 दिन अघि नाइट क्लबमा भएको गोलीकाण्डका मुख्य दोषी नियमित रूपमा त्यहाँ जाने गरेको खुलासा। र युरोकपमा प्रशंसकले फेरि खराब व्यवहार गरे रूस प्रतियोगिताबाट बाहिरिनुपर्ने। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी हिमविक्रम र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।